हामी I hope तपाईँले बिहान मैले तपाईँलाई 6वटा च्यालेन्जेसको बारेमा केही कुरा बताएँ। अनि तपाईँहरूलाई किताब पढ्नु को कोलाई मनपर्छ? ओके, एक दुईजना। एकजना बेङ्गली प्रोफेसरले एउटा आर्टिकल लेख्नु भएको रहेछ कि, अनि मैले पढेँ। अनि त्यो आर्टिकलमा के लेख्नु भएको रहेछ भनेदेखि चाहिँ नि, हामी दार्जिलिङ कालिम्पोङको मान्छेहरू चाहिँ स्मार्ट छ अरे कि, अनि गीत पनि गाइहाल्छ अरे, नाची पनि हाल्छ अरे, फुटबल पनि खेल्छ अरे, एकदम स्मार्टहरू, क्रिएटिभ छ अरे। तर दार्जिलिङको मान्छेको एउटै प्रब्लम छ अरे, किताब पढ्दैन अरे क्या। अनि एउटा भनाइ छ, people who don't know history tends to repeat the history itself. जसले इतिहास पढ्दैन त्यो मान्छेले इतिहास फेरि दोहोऱ्याइराखेको हुन्छ। अघि त्यो नै 12 बजी खाना खाएर कस्तो भयो है, डेथ, तपाईँ मऱ्यो अरे अहिले सपोज, अनि तपाईँको ग्रेभयार्डमा म दुई दिन अगाडि मात्रै एउटा फ्युनरल कन्डक्ट गरेर आएको है। Death is very painful. कसैलाई पनि मरेको मन पर्दैन, तर के गर्नु नि, हाम्रो मान्छेहरू यस्तो भइसकिसक्यो कि अब डेथ पनि इम्युन भइसक्यो, मृत्यु पनि देख्दा देख्दा वाक्कै भइसक्यो मान्छेलाई। तर जो मान्छेको लागि चाहिँ डेथ छ त्यो मान्छे चाहिँ अहिले पेनमा, मेरो पास्टर भाइ अहिले एकदमै पीडाबाट जानुहुँदैछ, किनकि उहाँको श्रीमती उहाँले गुमाउनु भयो। अनि धेरैचोटि हामी क्रिस्चियनहरू चाहिँ कस्तो भएको छौँ भने प्याट एन्सर भन्छ नि, बिमार के अरे मरौ घरमा गएर आ नसुताउनुहोस्, परमेश्वरमा छौँ हामी, एकदम तपाईँको श्रीमती स्वर्ग गइहालेको छ। अफकोर्स, तर जो मान्छेलाई त्यो डेथबाट जाँदैछ उसलाई त दुखी नै राखेको छ नि। त्यो प्याट एन्सर तपाईँले भइहाल्छ चिन्ता नगर भनेर हुँदैन क्या। त्यो डेथभित्र जाँदै गर्दै गर्दा उसले के कुरा प्रोसेस गर्दैछ, उसलाई कहाँ के दुख्दैछ, त्यो कुरालाई बुझ्नु एकदम जरुरी हो। अनि तपाईँको मृत्यु भयो अहिले र तपाईँको ग्रेभयार्डमा तपाईँको माथिपट्टि चाहिँ टुमस्टोन राखिदिए अरे, तपाईँको टुमस्टोनमा तपाईँले के लेख्न चाहनुहुन्छ? How would you like to be remembered? कसरी तपाईँलाई मान्छेले याद गरेको चाहनुहुन्छ? धेरैचोटि तपाईँलाई मतलबै छैन है, किन भन्नुहोस् त, अघि हामी फर्स्ट च्यालेन्ज के हेऱ्यौँ? Life is no longer sacred, जीवनको मूल्य नै छैन। उदाहरणको लागि तपाईँ साधारण परिवारको मान्छे अरे, गाउँमा सबैले तपाईँलाई हेप्थ्यो अरे, कुट्थ्यो अरे, मेस्कल खेल्दाखेरि पनि टर्न नदिने, लक्कु खेल्दाखेरि पनि तपाईँलाई कहिले सहायता नगर्ने, चुङ्गी त छुनु पनि नपाउने, फुटबल टिममा त कहिले स्पेयर पनि पाएन अरे तपाईँले है। त्यस्तो मान्छे सबैले हुन्छ नि गाउँमा हुन्छ कि हुँदैन भन्छ, हेपाइ गरिब साधारण मान्छे भएकोले गर्दा। तर तपाईँ कसो कसो गरेर तपाईँ सहर पस्नु भयो अरे है। अनि 5 वर्षको बादमा चाहिँ गाउँमा आउँदा चाहिँ स्कर्पियो गाडी मजाले कुदाएर त्यो तपाईँलाई हेप्ने मान्छेलाई धुलो उडाउँदै जानुभयो अरे। अरे त्यो त साइला होइन, साइला साइला जस्तो देख्दैछु त, हँ? हो नि, त्यही साइलै हो। आम्मो निकै खतिलो भएछ त। त्यहाँदेखि चर्चा हुन्छ, उसले आएर गाउँमा आमालाई 42 इन्चीको टिभी ल्याइदिएको अरे, घरमा पार्टी चल्दैछ, डेक बज्दैछ, सुँगुरको मासु पाक्दैछ। त्यहाँदेखि अस्ति हेप्ने मान्छेले भने होइन, त्यसले बिहा गरेको गरेन हौ, गरेको छैन अरे हौ, त्यसलाई त खाना खानु बोलाउनु पर्छ होला है। बोलायो मान्छेले है। अब किन बोलायो भन्नुहोस् त, केले बदल्यो? अस्ति त चुङ्गी पनि खेल्नु नपाउने साइला 5 वर्षको बादमा स्कर्पियोमा आउँदै गर्दा त घरमा त खानाको दावत दिँदैछ गाउँको मान्छेले। के बदल्यो यहाँ? हजुर, मान्छे बदल्यो? साइलै हो बिचरा, अस्तिकै साइला हो, तर आज के बदल्यो भन्नुहोस् त? उसको इज्जत बदल्यो। केले भन्नुहोस् त? स्कर्पियो गाडीले। बा किरायमा लिएको गाडी हो कि है, किरायमा लिएको गाडी हो कि बा साथीको एक दुई दिन चलाउनु भनेर लिएको हो कि? तर गाउँको मान्छे झुक्क्यो, झुकेको झुकेन भनेपछि हाम्रो मान्छेलाई भ्याल्यु गर्ने कुराहरू कस्तो भएछ, चेन्ज हुँदै रहेछ कि भएको छैन? बुझ्नुहुन्छ? इभन चर्चभित्र पनि देख्नुहुन्छ तपाईँले, यो गम्भीर कुरा है। तर प्रभुले चाहिँ हामीलाई जन्मेकोदेखि लिएर मरेकोसम्म त्यही आँखाले हेर्नुहुन्छ। तपाईँ आज 10 तोलाको सुनको लकेट लाएर आउनुहोस्, प्रभुलाई असरै पर्दैन। सो what, अब लगाएपछि के भयो त? तोला तोलामा माया गर्छु, लकेट बिना माया गर्छु, लकेटसित माया गर्छु, कति मिठो है। तपाईँले एउटा प्रभु मेरो आइफोन 10 हेर्नुहोस्, तपाईँ आइफोन 10 बिना माया गर्छु, 10सित माया गर्छु। प्रभुलाई यो चिजले असरै पर्दैन। तर हामीले परमेश्वरको रिलेसनसिपभित्र पनि यो कल्चरल इन्फ्लुएन्सेसहरू लिएर आउँदैछौँ। हाम्रो मान्यता र हाम्रो महत्त्वहरू यो चिजहरूले बढाउने कोसिस गरिराखेको छौँ। यो स्याड कुरा हो, दुःखको कुरा हो। हेर्नुहोस्, यो चिजहरूले हामीलाई असर नपर्नु पर्ने हो, तर पनि हामीलाई दिन प्रतिदिन असर परिराखेको छ। हामी क्रिस्चियनहरू नि कस्तो पाखण्डी छौँ भने नि, पैसाको कुरा गर्नु हुँदैन भन्छ है चर्चमा चाहिँ, भन्छ भन्दैन, हामी पैसाको कुरा गर्दैनौँ, praise the Lord, praise the Lord है। क्रिस्चियनले भन्छ भन्दैन यस्तो, तपाईँलाई होइन भन्छ कि भन्दैन यस्तो भन्छ, पैसाको कुरा गरेर अप्ठ्यारो होइन, हामी त विश्वासमै जिउँछौँ भन्छ कि। तर फर्स्ट नि बिहाको कार्डमा नि प्रेजेन्टमा क्रस मार्ने चाहिँ क्रिस्चियन हो। हिन्दूहरूको कार्डमा अहिले पनि प्रेजेन्टमा क्रस मारेको छैन। क्रिस्चियनले के भन्दैछ, मेरो बिहामा आउँदाखेरि प्रेजेन्ट लिएर नआउनु, तिम्रो उहिलेको स्टिलको थाल नदिनु, मलाई पैसा दिनु भनेको। पैसाको कुरा नगर्नेले चाहिँ के गर्दैछ यहाँ देख्नु हुँदैछ? कल्चर कसरी चेन्ज गर्दैछ क्रिस्चियनहरूले। यतिलाई पैसाको कुरा गर्दैन, हामी विश्वासमा जिउने। बिहाको बेलामा प्रार्थना गर्दा पास्टर भन्नु, पास्टर बाउ हामीलाई प्रभुले भण्डार जुटाउनु भनेर प्रार्थना गरिदिनुहोस् है, सुँगुर पनि छैन कि पास्टर बाउ, प्रार्थना गरिदिनुहोस् ल भन्दै गऱ्यो। पास्टर बाउले पनि एकदम भाइलाई सुँगुर खसी सब विश्वासमा है। तर भाइले कार्ड पठाउँदा चाहिँ क्रिस्चियनहरूले के भन्छ, तपाईँको बिहामा तपाईँ आए पनि नयाँ मतलब छैन, लिफा चाहिँ आओस्, त्यही कारण तपाईँको प्रेजेन्ट चाहिँ नल्याउनुहोस् ल भनेर कटी गरेको। भनेपछि मटेरियलिजम चाहिँ कसले सिकाउँदैछ, भौतिकवाद चाहिँ कसले सिकाउँदैछ? हजुर हजुर हामीले सिकाउँदैछ। बुझ्नुहुँदैछ कि बुझ्नु भएन? हामी के महत्त्व गर्दैछौँ भन्ने कुरा हाम्रो बोली र अघि बिहान मैले फर्स्ट सेन्टेन्स तपाईँलाई के भने, हाम्रो बिलिफ र प्र्याक्टिसमा ग्याप छ। हेर्नुहोस्, हाम्रो विश्वास र हाम्रो प्र्याक्टिसमा ग्याप छ। जबसम्म त्यो ग्याप भरिँदैन, बाहिरको मान्छेले हामीलाई यीशुको मान्छे भनेर चिन्दै चिन्दैन। अनि यो दाउदको बारेमा तपाईँलाई एउटा भन्नुपर्ने कुरा चाहिँ के भनेदेखिलाई हरेक जेनेरेसनको च्यालेन्ज हुन्छ। आज बिहानै पास्टर बाउ म भेट्ने बित्तिकै हामीले कुरा गऱ्यौँ, पास्टर बाउले आफ्नो पुस्तामा यो ठाउँमा आएर सेवा गर्नुभयो। मलाई बदनताम किङको धेरै कथाहरू थाहा छ, किनकि मेरो ठुलो भेना पनि यहाँ आएर सेवा गर्नुभएको। पहिलाको मान्छेहरू पहिलाकै थिए, बुझ्नुहुँदैछ? अघि त्यही चालढालमा चल्थे, त्यही विचारमा चल्थे। तर तपाईँहरू highly educated, highly inform generation हुनुहुन्छ। अब तपाईँको जेनेरेसनको च्यालेन्जेसहरू चाहिँ पास्टर बाउ र मैले सल्भ गर्न सक्दैन। यो जेनेरेसनको प्रब्लम चाहिँ तपाईँले नै फेस गर्नुपर्छ, तपाईँले नै सल्भ गर्नुपर्छ। अनि यही कुरा दाउदको बारेमा लेखेको छ। यहाँ भनेको छ, For David, after he served God's purpose in his own generation, died. समस्या के हुँदैछ भनेदेखि नि, तपाईँहरू हाम्रो जेनेरेसनको बारेमा बोल्दैछ, चर्चमा विवाद कसरी झगडा हुन्छ भन्नुहोस् त, जब जेनेरेसनको मान्छेले आफ्नो जेनेरेसनमा काम गर्नु जान्दैन। बुझ्नुहुँदैछ कि बुझ्नु भएन? अघि यहाँनिर दाउदले बाजेको पुस्ताभित्र पनि पसेन, छोराको पुस्ताभित्र पनि पसेन। दाउद भेरी सेन्सिटिभ लिडर थियो। दाउदले प्रभुको लागि मन्दिर बनाउन चाहन्थ्यो, तर दाउदलाई प्रभुको अगमवक्ता नेथान आइकन एक दिन भन्यो, दाउद तैँले मन्दिर नबनाउनु हो, किनकि तेरो हातबाट धेरै रगत बगाएको छस्, you are a man of war, तँ चाहिँ युद्धको मान्छे होस्, तर तेरो छोरा सोलोमनले चाहिँ मेरो लागि के बनाउँछ, मन्दिर बनाउँछ। ठुस्केन दाउद, ठुस्केन, हुप्पै परेर बसेन। हाम्रो त लिडरहरू के हुन्छ हुन्छ, जवानहरू पनि बुढोहरू पनि हुप्पै पर्छ, गर्नु पाएन, हुप्पै परेर बस्छ। यो मच्युरिटी आउनु पर्यो। तपाईँको जेनेरेसनको पर्पसलाई बुझ्नु एकदमै जरुरी छ। दाउदले बुझ्यो कुरा, he is a man of war, उसको छोरा म्यान अफ पिस हो। प्रभुले भन्दैछ तेरो छोराले चाहिँ मन्दिर बनाउँछ। दाउद अनुहार फुलाएन, दाउद प्रभुसित ठुस्केन, दाउद विश्वासीसँग ठुस्केन, घुड्की देखाएन, चर्च छुटाएन। दाउदले के गर्यो, उसो भएदेखि मेरो छोरालाई मन्दिर बनाउनको लागि चाहिएको सबै सामग्री म जुटाइदिन्छु भनेर उसले सामग्री जुटाउन थाल्यो। This is how generation should work. हाम्रो चाहिँ के हुन्छ भनेदेखि नेपालीको चाहिँ नि 2 दिन सोध्छ, कति दिन अरे, 2 दिनदेखि बेसी सोच्छ त टाउको दुखेर क्रोसिन खानुपर्छ। 2 दिनदेखि बेसी सोच्दै सोच्दैन नेपालीले। त्यही कारणले गर्दै गर्दा हाम्रो क्राइसिस, अघि मैले भन्दैछु, हामी क्राइसिस मेन्टालिटीमा एउटा पुस्ताले के गरेको छ उसले गरे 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 क्राइसिस बनाइदियो, त्यहाँदेखि अर्को जेनेरेसनलाई अझै ठुलो क्राइसिस बनाइदियो। हामी नेपालीमा कस्तो हुन्छ भन्नुहोस् त, केही दिन अगाडि मेरो साथीको बाउ खस्यो, बाउ त खस्यो, बाउले छोराको लागि केही उत्तराधिकार छोडिदिएको छ भनेको त के छोडेको रहेछ र बाँकी पो लगाएर गइदिएको रहेछ। अब बाँकी लाएर जाने बाउहरूले चाहिँ पुस्ता बुझेको छैन है। क्रिस्चियनले पुस्ता बुझ्ने एकदमै जरुरी छ। बाइबलमा प्रभुले घरिघरि 3 पुस्ताको कुरा गर्नुहुन्छ, अब्राहमको परमेश्वर, इजाकको परमेश्वर, याकुबको परमेश्वर। 3 पुस्तामा प्रभु काम गर्नुहुन्छ एटलिस्ट। अनि यो तपाईँको जो चर्चबाट आउनुभएको छ, तपाईँको चर्चलाई पनि प्रभुले तिनवटा जेनेरेसनमा काम गर्न चाहनुहुन्छ। दाउदले आफ्नो जेनेरेसनमा राम्रो काम गर्यो भने दाउदको पछाडि सलोमनले राम्रो जेनेरेसनमा काम गर्न सक्छ। यहाँनिर कुरा बुझ्ने चाहिँ के भनेदेखि नि, पास्टर बाउहरूले यो चर्च बनाएपछि सिलिङ छ नि यहाँनिर कति मजाको देखेको छ नि, मैले अघि आउने बित्तिकै मलाई धुप्पीको सिलिङ पुरा मनपर्छ। अनि यसो हेर्दै थिएँ, यो सिलिङ त राम्रो लागेको छ, तर यो पछिको पुस्ताले हाम्रो चर्च सानो भयो भने माथि हाल्ने ठाउँ छ कि छैन भनेर हेर्दै थिएँ मैले क्या, रड कोट्याउनु सक्छ कि सक्दैन भनेर हेर्दै थिएँ। तर आउने जेनेरेसनको लागि नि यो पुस्ताले बनाएको सिलिङ चाहिँ फेरि फ्लोर हुन्छ, बुझ्नुहुँदैछ कि बुझ्नु? फ्लोर हुन्छ है। अनि उसले अझै एक थपेर अझै माथि बनाउँछ। हामी त्यति बेला मन दुखाउनु भएन, मैले धुप्पी कस्तो दुखाएर बनाएको सिलिङ भत्काइस् भन्नु भएन हामीले। उसले अझै माथि थपेको हो नि त। फेरि उसले अझै सिलिङ चाहिँ अब के को लाउँछ, जिप्सियमको लाउला अर्को जेनेरेसनले। फेरि त्यो जेनेरेसनको लागि त्यो चाहिँ फेरि के हुन्छ, भुइँ हुन्छ। त्यसले अर्कोले आएर अझै थप्छ। That's how generation should work. अनि दाउदले चाहिँ आफ्नो पुस्तामा चाहिँ परमेश्वरको उद्देश्यलाई के गरेको थिए अरे, पुरा गरेको थिए। तपाईँको जेनेरेसनको च्यालेन्जेसहरूलाई बुझ्नु एकदम राम्रो। लिडर कति बेला हुन्छ भन्दाखेरि उसले जब आफ्नो प्रेजेन्टलाई बुझ्छ अनि उसले आफ्नो फ्युचरलाई बुझ्छ। जब तपाईँले आफ्नो प्रेजेन्टको च्यालेन्जेसलाई बुझिकन तपाईँले त्यो च्यालेन्जेसलाई मिटअप गर्नुको लागि फ्युचर क्रिएट गर्नुहुन्छ। हेर्नुहोस्, मान्छे र पशुमा सबसे ठुलो भिन्नता चाहिँ के भनेदेखि चाहिँ मान्छे चाहिँ जे कुरा कल्पना गर्छ उसले त्यसलाई बनाउन सक्छ। हेर्नुहोस्, फेरि भन्दैछु, राम्रो सुन्नुहोस् है, मान्छेलाई चाहिँ प्रभुले यस्तो खालको एबिलिटी दिनुभएको छ, जे कुरा हामी इमेजिन गर्छौँ we create that. यसै कारण हामीलाई चाहिँ प्रभुले को-क्रिएटर बनाउनु भएको छ, प्रभुसँग सह-सृष्टि गर्ने मान्छेहरू बनाउनु भएको छ। हामी सृष्टिकर्ता होइनौँ, तर हामी सह-सृष्टिकर्ताहरू हौँ। प्रभुसँग मिलिकन हामी नसोचेको कुराहरू, नदेखेको कुराहरू हामी बनाउन सक्छौँ। यो अचम्मको एबिलिटी हो। त्यसले गर्दाखेरि हामीले क्रिएट गर्न छोड्यौँ भनेदेखिलाई केही पनि कहिले पनि हाम्रो जेनेरेसन अगाडि जाँदैन। अहिले अघि हामी कुरा गर्दै थियौँ, नेपाल देशमा धेरै मान्छेहरू वैदेशिक रोजगारको लागि बाहिर जाँदैछ, परिवार भत्किँदैछ। मैले भन्दै थिएँ, नेपाल मात्रै कहाँ होला, दार्जिलिङ डिस्ट्रिक्टबाट पनि जाँदैछ। आमाहरू छैन घरमा, पहिला बाउ छैन। अनि मैले भने अब क्राइसिस भयो, कसले सल्युसन ल्याउने? बुझ्नुहुन्छ, हामी नेपाली जाति चाहिँ कस्तो भने नि खालि आलोचना गर्छौँ कि तर सल्युसन चाहिँ ल्याउँदैनौँ। अस्ति आन्दोलनको बेलामा भाषण सक्दै थियो कि थिएन भन्नुहोस् त, हामीले यस्तो हुनुपर्ने गर के चाहिँ गर्नु भने कसैले पनि थाहा छैन फेरि, बुझ्नुहुन्छ? That is our problem. अब क्राइसिस छ भने क्राइसिसमा सल्युसन कसरी ल्याउने, त्यो चाहिँ फ्युचर हो। फ्युचर क्रिएट गर्ने चाहिँ लिडर्सहरूको काम हो। सो तपाईँको जेनेरेसनले यहाँनिर क्राइसिस देख्नु हुँदैछ, यहाँनिर जब छैन भनेर भन्नु हुँदैछ, स्पिरिचुअल प्रब्लम्सहरू देख्नु हुँदैछ, चर्चमा यङ पिपलहरू एटेन्टिभ छैन, एट्र्याक्ट भएको छैन भनेदेखिलाई खै हाम्रो चर्च त यस्तै हो भन्नुको सट्टा what is the solution, तपाईँले कसरी सल्युसन ल्याउनुहुन्छ त्यो बुझ्नु एकदमै जरुरी। सो यो छोटो सेसनमा म तपाईँसित जेनेरेसनको कुरा बुझ्नु तपाईँलाई म अलिकति सिकाउन चाहन्छु। तपाईँहरू तिनवटा जेनेरेसनको बारेमा विशेष एक्सोडस प्रस्थान 3:6, मत्ती 22:32 तपाईँले हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर प्रभुले पुस्ताको कुरा गर्नुभएको छ। विशेष गरी यति बेला म तपाईँलाई दोस्रा तिमोथी 1:15 केही समय म तपाईँलाई राख्न चाहन्छु। अघि मैले तपाईँलाई भन्दै थिएँ, विशेष तपाईँ जति पनि क्रिस्चियन बाउ आमाहरू हुनुहुन्छ यहाँनिर, प्लिज यो कुरालाई राम्ररी बुझिराख्नुहोस्। तपाईँ कसैले जोनाथन एडवर्ड्स भन्ने मान्छेको बारे नाम सुन्नुभएको? उहाँ चाहिँ अमेरिकाको वान अफ the greatest रिभाइभलिस्टको रूपमा उसलाई चिन्छ। जोनाथन एडवर्ड्सको फ्यामिलीबाट, उसको सन्तान, उसको परिवारबाट चाहिँ अमेरिकामा 13जना युनिभर्सिटी प्रेसिडेन्टहरू जन्माए। कतिजना? 13। 46 हाई कोर्टको जजेसहरू अनि झन्डै 48जना चाहिँ पास्टर्सहरू जन्माए त्यो परिवारले। बुझ्नुहोस् है, के अरे 16जना, 13जना युनिभर्सिटीको प्रेसिडेन्ट, 46जना जस्तो जजेसहरू अनि झन्डै 48जना जस्तो चाहिँ पास्टर्सहरू चाहिँ त्यो एउटा घरानाबाट जन्मिए।
इनफ्याक्ट कतिजनाले भन्छ त्यो एउटा परिवारले नै अमेरिकाको कल्चरलाई पुरा सेप गरेको छ भनेर भन्छ। हेर्नुहोस् है, तपाईँ र मैले नि हाम्रो क्रिस्चियन इन्फ्लुएन्सको बारेमा हामीले बुझेकै छैनौँ। अघिदेखि तपाईँलाई मैले भन्दैछु, चर्च आउँदैमै क्रिस्चियन हुँदैन। चर्च आउनु भनेको चाहिँ हामी प्रभुको सङ्गति गर्नु र एकादुसरा सङ्गति गर्नु, यो ठाउँ चाहिँ हामी नर्चर हुने ठाउँ हो। कस्तो भन्नुहोस् त, सन्डे तपाईँ आउनुहुन्छ नि, यहाँ चाहिँ तपाईँले एनर्जी भर्नु आएको, एनर्जी ड्रिङ्क, यहाँनिर तपाईँले रेड बुल खानु आएको जस्तै हो, स्पिरिचुअल रेड बुल। बुझ्नुभयो बुझ्नु भएन? पास्टरले वचन दिनुहुन्छ, वर्सिप लिडरले लिड गर्छ, प्रेयर गर्नुहुन्छ, तपाईँ एकादश सभा एन्करेज हुनुहुन्छ। त्यो रेड बुल 2 can खाएर चाहिँ तपाईँ भोलि चाहिँ अब खेल्नु गएको जस्तै हो। बुझ्नुभयो बुझ्नु भएन? यो चाहिँ नर्चर हुने ठाउँ हो। तर समस्या के भयो भनेदेखि नि हामी क्रिस्चियनहरूले नि गलत वर्ड्सहरू चलाउँछौँ, ल्याङ्ग्वेज चलाउँछौँ। जस्तो तपाईँले एउटा चिज याद गर्नुभएको छ कि छैन, सन्डे स्कुल इम्पोर्टेन्ट है। यही कारणले गर्दा सन्डे स्कुल टिचरहरू बी केयरफुल। अस्ति मेरो चर्चमा सन्डे स्कुल टिचरले के भनेको छ, अप्रिल फुल को बारेमा चाहिँ, अप्रिल फुल नभन, अप्रिल फुल भनेको चाहिँ परमेश्वरलाई फुल भनेको हो भनेर भनेछ एउटा सन्डे स्कुल टिचरले। तर मेरो छोरा त भयङ्कर पढ्छ, उसले के भने, पापा त्यस्तो जोत्नु हुँदैन नि है आन्टीले भनेर मलाई भन्यो क्या। त मैले हो नि नानी भने, किनकि अहिलेको नानीहरूले पढ्छ। अप्रिल फुल चाहिँ के भनेको चाहिँ एकजना इङ्ल्यान्डको राजा थियो, उसले चाहिँ वर्षको फर्स्ट डे चाहिँ अप्रिल फर्स्ट हो भनेर सम्झिँदाखेरि चाहिँ, तर अब जनवरी फर्स्ट चाहिँ फर्स्ट हो नि त है, त्यसले गर्दाखेरि चाहिँ अप्रिल फुल भन्ने चाहिँ कल्चर त्यहाँनिर बनेको। तर अब सबै कुरा स्पिरिचुअलाइज गर्ने बानी छ नि त क्रिस्चियनहरूलाई, फुल नबन प्रभुलाई फुल भनेको भनिदिँदै गर्दा, तर त्यहाँ पढेको नानी छ, त्यो पढेको नानीले त जोत्यो। अब उसको टाउकोमा के भयो, मेरो सन्डे स्कुलमा राम्रो कुरा सिकाउँदैन रहेछ भन्ने भयो। त्यही कारण सन्डे स्कुल चलाउनु चाहिँ तपाईँ गर भन्नु हुँदैन है, अब त्यसरी हुँदैन है। एकदम गम्भीर कुरा छ है, गम्भीर कुरा छ है। सन्डे स्कुलमा उल्टापुल्टा सिकाउनु हुँदैन है, त्यो त एकदम जग हो। म चाहिँ भन्छु सन्डे स्कुल पढाउनु चाहिँ पास्टरको भन्दा पनि अझै इम्पोर्टेन्ट काम भन्छु म चाहिँ। यो लटर पटर होइन है। पहिला जस्तो एकजना नानीले आएर मलाई भने, अङ्कल म जाँदिनँ, चक्कैको कथा सुन्दा सुन्दा कान पाकिसक्यो भने। हाम्रो नानीहरूलाई सन्डे स्कुल आऊ आऊ बनाउन सक्नुपर्छ, हेर्नुहोस् है, बुझ्नुहुन्छ? सन्डे स्कुल गएन भने भात दिँदिनँ भनेर, अब त्यो मेरो जमानामा त चल्यो, म भातको डरले पनि जान्थेँ, अब चल्दैन, अब चल्दैन। हेर्नुहोस् है, सिरियस कुरा है। यहाँनिर सन्डे स्कुल चाहिँ तपाईँको फेथको जग राख्ने कि नराख्ने भन्ने टेस्ट हो है, यो गम्भीर कुरा है। अनि यही कारणले गर्दै गर्दाखेरि तपाईँको सन्डे स्कुलभित्र के सिकाउनु हुँदैछ, के गर्नु हुँदैछ, एकदमै जरुरी कुरा। यो फाउन्डेसन एकदमै जगभन्दा जग राख्ने कुरा हो। यही कारणले गर्दै गर्दाखेरि तपाईँलाई म के भन्न चाहन्छु भनेदेखिलाई सन्डे स्कुलमा के थियोलोजी बसाउनु हुँदैछ इम्पोर्टेन्ट कुरा। जस्तो हामीलाई याद छ तपाईँलाई, सानैदेखि हामीलाई सन्डे स्कुलमा परमेश्वर कहाँ छ भन्दा कहाँ देखायो भन्नुहोस् त हामीले? हजुर, यस, माथि देखायो। अलवेज हामीले माथि देखायो। कसले बनायो चराहरूलाई? ईश्वर जो स्वर्गमा छ। खुसी हुँदै गयो गर्दै गयो क्या हामी। तर हेर्नुहोस् है, हाँस्नु हुँदैछ, तर थियोलोजी बसेछ यहाँ। मेरो परमेश्वर कहाँ बस्छ? माथि। पृथ्वीमा त छैन, बिन्दु बिन्दु छैन। परमेश्वर त माथि बस्छ, पृथ्वीमा त प्रभुलाई वास्तै छैन। रेप भइराखेको छ, गरिबी भइरहेछ। हाम्रो परमेश्वरले आफ्नो खुट्टा पनि मैला बनाउँदैन पृथ्वीमा टेकेर। हाम्रो परमेश्वर कहाँ बस्छ? स्वर्गमा। सी, थियोलोजी बस्दैछ तपाईँको दिमागभित्र, बुझ्नुहुँदैछ? तर तपाईँले एक्चुली बाइबल पढ्नुभयो भनेदेखिलाई बाइबलले, न्यू टेस्टामेन्टले के भन्छ भने परमेश्वरले चाहिँ स्वर्ग छोडेर कहाँ आउनुभयो? बिचमा। अब यो थियोलोजी त नानीले सिकेन नि त। नानीले कहाँ सिक्यो? यीशु कहाँ बस्छ तिम्रो? हो माथि छ। कहाँ? होइन, हाँस्नु हुँदैछ, गम्भीर कुरा गर्दैछु म तपाईँसित, डिप कुरा हो। हाम्रो प्रभु हामीसित छ, हाम्रो क्राइसिसमा छ, हामीसित काम गर्नु खोज्दैछ, हामीसित मिलिकन हाम्रो सिचुएसनहरूमा सल्युसन ल्याउने प्रभु हुनुहुन्छ हाम्रो बिचमा। प्रभुले त आफ्नो नाम छान्दा भन्नुभयो, म चाहिँ इम्मानुएल हो, गड विथ ह्युमन बिङ। परमेश्वर जो स्वर्गको परमेश्वर चाहिँ मान्छेसित बस्न चाहनुहुँदैछ। तर हामीले सन्डे स्कुलमा सिकाउँदाखेरि यीशु कहाँ छ भन्दा तिमी र म भित्र यहाँ छ भन्नुभएको भएदेखि हाम्रो नानीले सुरुदेखि नै प्रभुलाई यहाँ पाउनु थालेको थियो होला। तर उनीहरूले के सम्झे? त्यही कारण हाम्रो गीतहरू प्राय विश्वासीको सोच पनि कहाँ नै जानु छ भन्नुहोस् त?
हो कि होइन? अलिकति पैसा पाउने, प्रभु मलाई त लैजाऊ भनेर हालिहाल्छ। सल्युसन चाहिँ के देख्छ, यहाँबाट एस्केप गर्नु चाहिँ ठुलो हो भनेर। तर यीशुले भन्नुहुन्छ जस्तो इच्छा स्वर्गमा छ त्यो इच्छा चाहिँ म कहाँ ल्याउन चाहन्छु? पृथ्वीमा। बुझ्नुभयो? विश्वासी र प्रभुको कुरा मिलेकै छैन। प्रभु यहाँ काम गर्नु चाहन्छ, विश्वासी हरेस खाएर लैजाऊ माथि भन्छ, कहाँबाट हुन्छ? हाम्रो स्वर्गको कुरा र गोर्खाको कुरा एउटै हुँदैछ, कुरै मिलेको छैन। बुझ्नुहुँदैछ मैले के भन्दैछु तपाईँलाई? यो जेनेरेसनले यो कुराहरू बुझ्नु, यो थियोलोजी करेक्ट गर्नु तपाईँको पुस्ताले साह्रै इम्पोर्टेन्ट छ। पिक्चर नहेर्दामै तपाईँ क्रिस्चियन, राम्रो क्रिस्चियन हुँदैन। यो खालको थियोलोजी नसिकाउनुहोस्। भुसे चियापत्ती खाएर चाहिँ सुर्तीको बत्ती खुवाउँदै तपाईँ राम्रो क्रिस्चियन हुन्छ भन्ने नसिकाउनुहोस् त्यस्तो कुरा। त्यो एडिक्सनबाट रिलिज हुनु पनि इम्पोर्टेन्ट कुरा। कहिलेसम्म छुर्पी खानु, मैले के गर्नु सक्छु? इभन फ्यामिलीभित्र पनि उनीहरू ठाउँ खोज्छ, because उनीहरू कन्फ्युज हो, एकदमै ब्याडली नर्चर्ड जेनेरेसन हुन्छ उनीहरू। सो त्यही कारणले गर्दै गर्दाखेरि फोर्टिजमा, 40, मिड फोर्टीमा भएको मान्छेहरूको लाइफमा तपाईँले त्यही देख्नुहोस्। अब तपाईँहरू जो हुनुहुन्छ, जसलाई चाहिँ हामी मिलेनियल्स पनि भन्छौँ, सो तपाईँहरू चाहिँ अब हामीले खेलाउन के खेल्यौँ भन्दा चाहिँ पाइप गाडी, पाइप गाडी खेलायो भने त आमामा भयङ्कर हो त्यो चाहिँ, त्यो पनि पाइपको होइन कि रिङको बनाएको त भयङ्कर त्यहाँ झलाइ गरेको खेल्नु भएको होला नि तपाईँहरूले है। आमामा कस्तो दामी। त्यहाँदेखि अझै अपग्रेड भएर गएको चाहिँ कहाँ हो भन्नुहोस् त, स्केट ओह्रालोमा घोडा पिल्सायो, जिउ पिल्साएर आमा त्यहाँदेखि ब्रेक फेल हुँदा है लड्नु भएको होला तपाईँहरू पनि अलिअलि है। अब तपाईँहरू चाहिँ के भन्नुहोस् त आमामा, तपाईँहरूको गेमको अपग्रेड चाहिँ कस्तो हुन्छ अनलाइन? हामी चाहिँ त्यसै खेलेको हो, तपाईँहरू चाहिँ पैसा दिएर खेल्नुपर्छ भिडियो गेम। तपाईँहरूलाई अनलाइन चाहिन्छ, डाटा चाहिन्छ खेल्नुको लागि है। तपाईँहरूलाई चाहिँ यति बेसी टोइजहरू खेलि राखिदिएको छ। तपाईँको generation highly hyper nurture generation हो। विशेष तपाईँले 1987देखि हेर्नुभयो भनेदेखि तपाईँहरू चाहिँ टेक्स्टदेखि पिक्चरमा जानुभयो, पिक्चर। त्यही कारण चर्चमा एलसिडी प्रोजेक्टरहरू यो दिनहरूमा एकदमै जरुरी छ, किनभने यो जेनेरेसनले चाहिँ मैले पनि बोलेको लामो भइरहेको खास गरी 30 मिनट्स हो, यिनीहरूले 30 मिनटदेखि बेसी सुन्नु सक्दैन, नक्सा देखाइरहनुपर्छ यिनीहरूलाई। त्यही कारण यिनीहरू, हामी चाहिँ टेलिग्राम चलाउँथ्यौँ, यिनीहरूले चाहिँ इन्स्टाग्राम चलाउँछ। बुझ्नुभयो कि बुझ्नु भएन? हामी टेलिग्राम पाउँदा मुटु ढुक ढुक हुन्थ्यो, अब टेलिग्राम पनि ढिलो भएपछि इन्स्टा अहिले नै ग्राम भइहाल्ने, पुगिहाल्ने त्यहाँनिर। त्यो पनि अझै त्यो माथि पनि स्न्यापच्याट 15 कि 16 सेकेन्ड मात्रै बस्छ नक्सा, धेरै सक्यो कहाँनिर पुग्यो थाहा पनि छैन नक्सा है। हामी कस्तो भन्नुहोस् त, मोमो खान जाँदा उहिले साथी लगेर जान्थ्यौँ हामी, अब एकछिन पर्खिँदै गर्ला म टोइलेट जान्छु भनेर खप्ला खप्ला खाएर चाहिँ आउने जेनेरेसन हामी हो। पैसा पुग्दैन थियो होइन, त्यस्तै थियो त्यो पाला है। ए मोमो खाएर आइस, होइन कहाँ खान्छौ है, यिनीहरू दुईवटा मोमो खान्छ, हल्ला चाहिँ 10वटा मोमो गरिरहेको हुन्छ। सारा संसारले थाहा पाउँछ मोमो खाएको। तपाईँ छक्कै पर्नुहुन्छ होला, के भएको यिनीहरू मोमो खाएको हल्ला गरेको, आफ्नो घरमा खाएको हल्ला गर्छ। हिजो आजको नानीहरूले त खानुभन्दा पहिला नक्सा खिच्छ, के हो त्यस्तो प्रभु? हामीलाई त भोक लागिरहेको हुन्छ दिउँ भनेर, उनीहरू त भोक पनि नलागे यसो मिलाएर भातको नक्सा खिच्छ, के हो यस्तो? हामी त खाउँ भनेर त्यहाँनिर पर्खिराखेको, लाजै पो हुन्छ, हेर्नुपर्छ। नानीहरू बसेको छन् टेबलमा, क्यामेरा निकाल्छ एकछिन, हामी सज्जन भएर ल खिच खिच। अब तपाईँ बाउ आमाले बुझ्नु भएको छैन भने के हो भन्यो भनेदेखि तपाईँले एयरटेलको एडभर्टिजमेन्ट सुन्नु भएको छ, तपाईँले बुझ्दैन यस्तो कुरा, उनीहरूले बुझ्छ, जो तेरा है वो मेरा है भनेर भन्छ नि है। हामी चाहिँ अब भएको मोमो पनि आफै खानेहरू, साथीलाई पनि ठग्ने मान्छेहरू, हामीलाई सेयरिङ आउँदैन। हेर्नुहोस् है, चर्चमा पनि त्यही प्रब्लम हो। तर यो जेनेरेसनलाई चाहिँ they like to share, उनीहरूले सबै कुरा सेयर। त्यही कारणले गर्दाखेरि हरेक सोसियल मिडियामा देख्नुहुन्छ उनीहरूले हालेको पोस्टको उतापट्टि के हालिदिएको हुन्छ, सेयर, साथीले पनि सेयर। आमा यस्तो मजा, if you like it share. अब तेरो कुरा किन सेयर? मेरो लागि चाहिँ अब तेरो कुरा म किन सेयर गर्नु, तै गर्न है त, तैँले गरिरहेछस्। हामीले त बुझ्दैन, यो 40 45ले बुझ्दैन सेयर भनेको के हो। मैले त सेयर त हतपत गरेकै छुइनँ, हाम्रो मिनिस्ट्री रिलेटेड हो भनेदेखि चाहिँ करले, अब दाजुले गर्दैन भन्छ भने चाहिँ ला भनेर गरिदिन्छु, तर म अरूको गर्दिनँ सेयर। अर्काको मोमो खाएको किन सेयर गर्नु मैले, मलाई के मतलब?
तिमीले मलाई खानु पर्ला नि, तिमीले खाएको मैले मोमो हेर्नु किन सेयर गर्नु? हाम्रो पुस्ता चाहिँ यस्तो हो। तर यिनीहरूको पुस्तालाई बुझ्नु एकदम जरुरी छ। हेर्नुहोस् न, तपाईँ जति पास्टर गुरुबाहरू हुनुहुन्छ, उनीहरूलाई सेयर गर्ने ठाउँ पाएन भनेदेखि उनीहरूलाई त्यो ठाउँ अल्छी लाग्न थाल्छ। हेर्नुहोस्, त्यो उनीहरूको जेनेरेसन नै यस्तो हो। उनीहरू चाहिँ कम्युनल फेथमाथि विश्वास गर्छ। यहाँ हेर्नुहोस्, अहिले इन्टरनेटमा जानु भनेदेखिलाई विकिपिडिया भन्छ। विकिपिडिया भनेको चाहिँ हाम्रो टाइममा चाहिँ ब्रिटानिका एन्साइक्लोपिडिया चाहिँ भयङ्कर हो। अब ब्रिटानिकाको भएको घर त अब यस्तो लाग्थ्यो, हे प्रभु, यस्तो ज्ञानी मान्छे कोही छैन जस्तो लाग्थ्यो। तर अहिले उनीहरूले त्यो मिथलाई बदलाइदियो। उनीहरूले के भन्छ भने हामी आफै बनाउन सक्छौँ एन्साइक्लोपिडिया। त्यो एन्साइक्लोपिडिया कसरी बनाउने? ओपन, मैले एक लाइन लेख्छु, अर्कोले दुई लाइन लेख्छ, अर्कोले चार लाइन लेख्छ, करेक्सन पनि भइहाल्छ। विद्वानहरूलाई मन परेको छैन, तर नानीहरूलाई पुरा मनपर्छ, तिनीहरूले विकिपिडिया चलाउँछ। सो यसलाई चाहिँ भन्छ पार्टिसिपेटरी आर्किटेक्चर भन्छ, सबैजना मिलेर बनाउने। अब चर्चको पनि त्यही बेला आयो। उहिले चाहिँ कस्तो थियो भने अब त्यो भत्केको चालिसे मान्छेहरू बुझ्नुभयो, एकल काठीहरू मोमो एक्लै खानेहरूलाई चाहिँ ल साइला माइला आउनु पर्यो चर्च भन्दा पनि हुन्छ पास्टर बाउ भनेर हो। अब यिनीहरूलाई चाहिँ ओइ आइज भन्यो भने उनीहरूलाई त अप्ठ्यारो हुन्छ। उनीहरूले भन्छ को को आउँदैछ भनेर सोध्छ। तिमीहरू त्यसै गर्छ गर्दैन, सोध्दैन, त्यसरी सोध्छ नि। अब खासै सोध्छ, तिमीहरू अहिले होइन भन्छ। उनीहरूलाई चाहिँ कम्युनल चाहियो। मेरो साथीहरू पनि आउँदैछ भने म पनि के गर्न चाहन्छु, आउन चाहन्छु। यो कुराहरू हामीले बुझेन भने उनीहरूको लागि हामीले हेल्पफुल प्रोग्राम्सहरू के गर्न सक्दैनौँ। उनीहरूको लागि स्टोरी एकदमै इम्पोर्टेन्ट हो। के कथा चर्चमा के कथा चल्दैछ, उनीहरूले के कुरामा इन्भल्भ हुन सक्छ, उनीहरूको यो जेनेरेसन हेर्नुहोस् है, यो जेनेरेसन धेरैवटा कुरामा कमजोर छ भने धेरै कुरामा बलियो पनि छ। यो जेनेरेसनले उनीहरू ह्युमन ट्राफिकिङको बारेमा अवेर छ, अघि रेप गरेको उनीहरूलाई मन पर्दैन। हाम्रो आमाहरूलाई रेप गर्यो तर आमाहरूले मुख खोल्नु सकेन, तर यो पुस्ताले भन्छ गर्छस् भनेर सोध्दैछ। So it's a good thing. उनीहरूको जेनेरेसनमा राम्रो कुराहरू पनि छ। सो हामीले त्यो कुरालाई कसरी चाहिँ अगाडि निकाल्ने? यिनीहरूको जेनेरेसनमा सबसे इम्पोर्टेन्ट कुरा चाहिँ के छ हामी लिडर्सले बुझ्नु भने उनीहरू चाहिँ डिजिटल थिङ्करहरू हो। डिजिटल थिङ्कर भनेको चाहिँ कि उनीहरू अन हुन्छ कि अफ हुन्छ, फोन जस्तै उनीहरू पनि। बेला बेला तपाईँका नानीहरू अफ भएर बसिराखेको हुन्छ, बाबुआमा छक्कै पर्छ, ओइ के भयो, के पनि भएको छैन, अन्त बोल्न, अफ भएको त्यो चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन? हुन्छ तिमीहरू बेला बेला त्यस्तै कि हुँदैन, कोठाभित्र बसिरहेको छ, ओइ बाहिर आइज, टिभी हेर्न आइज, ए सुन्छु म, त्यो चाहिँ अफ भएको, बुझ्नुहुँदैछ? उनीहरूको स्पिरिचुअलिटी पनि त्यस्तै छ, अन भयो भने दामी अन हुन्छ, अफ भयो भने फेरि अफै अफ भएको हुन्छ। त्यही भएर हामीले बुझ्नुपर्छ यो चाहिँ, बुझ्नुभयो कि बुझ्नु भएन है। सो त्यसले गर्दै गर्दा उनीहरूको लागि चाहिँ technology is the engine of social change. यो चाहिँ खतरा छ। उनीहरूले कसैलाई नेपालमा भुइँचालो चल्दै गर्दा सबले हाल्यो क्या, I'm crying with Nepal भयङ्कर नि अब। र हामी चाहिँ धादिङ त्यति बेला उनीहरूले I'm crying with Nepal भनेर चाहिँ हामी चाहिँ धादिङमा मान्छे बसाल्दै थियौँ, हामीलाई त्यहाँ लेख्नु फुर्सद थिएन। हामीलाई चाहिँ I'm crying with you भनेर चाहिँ छेउमा गएर रुनुपर्छ हामीलाई चाहिँ। उनीहरूले चाहिँ सोसियल मिडियामा रुयो भने रुयो, अब त्यो बुझ्नुभयो। तर खतरै हुन्छ यिनीहरूको रुवाई, यिनीहरूले पैसा सैसा उठाउँछ सोसियल मिडियाबाट अनि पठाइ पनि दिन्छ। सो त्यसले गर्दै गर्दा चर्चमा यहाँ भाइले बसेर यसो खिच्नु हुँदैछ, हामी बुढोहरूको लागि के स्वाङ पारिरहेको जस्तो हो हाम्रो लागि चाहिँ। यसो हेर्दा के त्यहाँ किन बस्नु पऱ्यो त्यहाँनिर, हाम्रो लागि स्वाङ पारेकै हो नि त, हामी 40 60हरूको लागि हो क्या हो, ए स्वाङ पारेको। त यिनीहरूको लागि इम्पोर्टेन्ट हो। आज हामी कुन चाहिँ इभेन्टमा गएको थियो, त्यो इभेन्टमा के भयो, उनीहरूको लागि त्यो स्टोरी चाहिन्छ, त्यो न्युज चाहिन्छ, it's very important उनीहरूलाई। किनभने के थिच्नुपर्छ भन्नुहोस् त, सेयर थिच्नुपर्छ नि त। म त्यहाँ गएको थिएँ, राम्रो भएको थियो है। यिनीहरूले फेसबुकमा लाइक गरेको मात्रै लाइक गरेको नि, नभए त लाइक गरेको छैन। तपाईँहरूले हामीले बुझ्नुपर्छ। उनीहरूले आजको भात कस्तो भयो भनेर लाइक पाइन्छ, मन पराएको, त्यहीँ अब फ्याँक्यो भने चाहिँ बुझिहाल्नु तपाईँले। उनीहरूले एभ्रिथिङ जे पनि भन्छ सोसियल मिडियाबाट भन्छ। अब हामीले बुझ्दैनौँ त्यो भाषा चाहिँ। हामीलाई चाहिँ अब आँखामै आएर छेउमै आएर राम्रो भनिदियो भने चाहिँ एकदम दामी, यस। सोसियल मिडिया लेख्दा त लाज पो लाग्छ, के भनेको होला नि यस्तो भनेर। So that's the biggest difference. So यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखिलाई यो जेनेरेसनको लागि सबसे इम्पोर्टेन्ट चाहिँ यिनीहरू हाइली इन्टलेक्चुअल छ, बुझ्नुहुँदैछ? दिमाग चाहिँ भयङ्कर छ यिनीहरूको, तर इथिक्स, अघि जो मैले भ्याल्यु भन्दै त्यो भ्याल्यु चाहिँ यिनीहरूको कमजोर छ। किनभने उनीहरूलाई सारा संसार, 8 महिना अगाडि म म्यानमारमा थिएँ।
तपाईँहरूले म्यानमारको बारे कति थाहा छ, बर्माको बारेमा थाहा छैन मलाई, तर बर्मा चाहिँ हुन्टा गभर्मेन्ट अर्थात् मिलिट्रीले शासनको अधीनमा थियो। त्यहाँ इन्टरनेट थिएन, टेलिभिजन थिएन, बाहिरको खबर कागजहरू थिएन, रेडियोहरू थिएन। उनीहरू एकदम क्लोज कन्ट्री हो। त्यस्तो क्लोज कन्ट्रीमा मैले नेक्स्ट जेनेरेसनको टिचिङ गर्दा एउटा जङ भाइ उठेर मलाई भन्यो, सर सेम सेक्स म्यारेजको बारेमा तपाईँ के भन्नुहुन्छ भनेर सोधेँ क्या। बर्मामै, इन्डियामा सोध्यो भने त म सरप्राइज हुँदिनँ, तर त्यहाँनिर भन्यो कि समलिङ्ग बिहाको बारेमा तपाईँ के भन्नुहुन्छ भनेर सोध्यो। अन्त मैले भने म तिम्रो एन्सर दिन्छु, तर मलाई एउटा चिज भन, तिमीले कहिलेदेखि थाहा पायो समलिङ्ग बिहाको बारेमा भन्दा यस्तै 1.5 वर्ष भयो भनेर भन्यो। अनि मैले उसलाई सोधेँ कि तिमीहरूको चर्चमा यङ पिपलहरूको बिचमा यस्तो रिलेसनसिप छ भन्दा छ एक दुईवटा भनेर भन्यो। कहाँबाट सिक्यौ भनेर भन्दा हामीले मिडियाबाट सिक्यौँ भनेर भन्दैछ। हेर्नुहोस् है, सो त्यति छिटो ट्राभल गर्छ। सो यिनीहरूको लाइफमा जस्तो एब्सोल्युट्स भन्छ नि, जस्तो हामीलाई सानोमा बाउ आमाले सिकाएको थियो, ठुलो मान्छे आउँदा जिउ गर्नुपर्छ भनेर सिकाएको थियो। हामीले कहिले पनि ठुलो मान्छे कस्तो ठुलो मान्छे देखेन, अलिक ठुलो देख्यो ढोकिहाल्थ्यो हामीले। हामीले सिकाएकै थियो होइन कि के भन्नुहुन्छ, ठिक हो? हामीलाई घरमा जो ठुलो मान्छे आउँछ ढोक, अब त्यहाँनिर ठुलो मान्छे को के हो सोध्ने छैन। अहिलेको नानी ढोक भने किन ढोक्नु, ऊ को हो भनेर सोध्छ। बुझ्न चाहन्छु म को हो, आशिष दिने खालको हो कि होइन सोध्छ मलाई त। अब कुरा ठिकै पनि हो एक प्रकारले। सो उनीहरूको के भनेदेखिलाई त्यो भ्याल्यु जो छ त्यो भ्याल्युको इन्फर्मेसन चाहिँ एउटा एङ्गलबाट आएको छैन। पहिला हामीलाई याद छ कि छैन, तपाईँहरूले याद गर्नुभएको छैन, पहिला पहिला पास्टर बाउहरूको काम एकदम गाह्रो थियो। हेर्नुहोस् है, पास्टर बाउले चाहिँ नि के के गर्थ्यो, इन्जिनियरको काम पनि गर्थ्यो, म्यारेज काउन्सिलरको काम पनि गर्थ्यो, अब सबै गर्थ्यो, ट्राभल एजेन्टको काम पनि गर्थ्यो, एडमिनिस्ट्रेटरको काम पनि गर्थ्यो। अब विश्वासीहरू पढा लेखा हुन्थेन, पास्टरहरूले पास्टर बाबु मेरो नानी पढ्यो कुन चाहिँ कलेज पढाउनु भने अब पास्टर बाबुलाई के थाहा, र पनि भनिदिनु पर्थ्यो तिमी यहाँ पठाऊ, पास्टर बाबु कसलाई बिहा गरौँ, उसलाई गर, यो पनि देखाइदिनु पर्थ्यो। अब अहिलेको सोध्छ, अहिलेको सोध्छ भन्नुहोस् त, सोध्दैन नि। किनभनेदेखिलाई उनीहरूको भ्याल्यु चाहिँ एक ठाउँबाट आउँदैन। यो पास्टर बाबुहरूले एकदम बुझ्ने कुरा है, उनीहरूको जीवनमा भ्याल्यु चाहिँ थुप्रो कुराबाट आउँछ। म त अस्ति भर्खर बिहा गएको, मैले भने पास्टर बाबु, पास्टर बाबु प्लिज हामीले केही गर्नुपर्छ। इन्स्टा ए के अरे पिन्ट्रेस्ट हेर्छ अहिलेको बहिनीहरूले, अन्त पिन्ट्रेस्टमा जस्तो गाउन देख्यो उसले पनि त्यही गाउन लाउँछ, यत्रो यत्रो केक काट्छ। अब ठिकै हो, त्यो काट्नु नराम्रो छैन, तर मैले भनेको पैसा नहुनेलाई त गाह्रो भयो नि त। अब बुझ्नुहुँदैछ, पैसा नहुनेलाई गाह्रो भयो। तर उनीहरूले के भन्दैछ भने त्यहाँनिर हुँदैछ, अब फरक यस्तो छैन कि तपाईँ अमेरिकामा बस्नु हुँदैछ कि किङमा बस्नुहुन्छ, फरक छैन है। किनभने किङमा हुनेले पनि त्यही चाहिँ लुगा लाउँछ, आ उ गर्ने गीत सुन्छ, उता त्यस्तै गाइराखेको छ मुभी, उनीहरूले जे हेर्छ त्यही। अहिलेको नानीहरूले मेरो घरमा दामी खाना खाएको भनेदेखि अब रायोको साग, सुँगुरको मासु, सिद्राको अचार, बस्तीको चामल, अब थुक आउँछ नि होइन भाइ, कि के भन्नुहुन्छ है, खानाको थुक आउँछ। मेरो नानीहरूलाई त्यो खुवायो भनेदेखि यस्तो कहाँ खान्छ यो, यसले कुनै के हुन्छ के हुन्छ। उनीहरूलाई बर्गर दियो भने खुसी, आम्मामा हामीले बर्गर खाम त तिर्खा लाएर मर्नुहुन्छ फेरि। सो मैले के भन्दैछु भने अहिलेको जेनेरेसनको भ्याल्यु चाहिँ एक ठाउँबाट आएको छैन है, कहाँ कहाँबाट उनीहरूले महत्त्व सिक्दैछ सिक्दैछ। त्यही कारण हामी लिडर्सहरू अवेर हुनुपर्छ उनीहरूको लाइफमा के हुँदैछ भनेर। यसै कारणले गर्दै गर्दा अब हिलिङमा जाँदै गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ म सकिहालेँ, तिनवटा सोल्युसन म तपाईँसित क्विकली भन्न चाहन्छु। यो जेनेरेसनसित काम गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो। हामीसित बाउहरू इन्भल्भ थिएन, सायद तपाईँहरूको बाउहरू पनि इन्भल्भ थिएन। मेरो बाउ यहाँ पास्टरले राम्ररी चिन्नुहुन्छ, गुड म्यान, राम्रो मान्छे, तर बाउ र म कहिले बसेर गफ गरेको मलाई अनुमानै छैन। मेरो बाउले मलाई कहिले पनि सोधेन, बिलिभ मी भाइ बहिनीहरू है, मेरो बाउले मलाई कहिले पनि सोध्दैन छोरा what is your dream भनेर कहिले पनि सोध्दैन, तेरो सपना के हो भनेर कहिले पनि सोधेन। बुझ्नुहुन्छ? त्यति बेलाको जमानामा he is a graduate teacher, high स्कुलको टिचर, सबले भन्यो तेरो बाउ त ज्ञानी छ, तँलाई त राम्रो हुन्छ होला, अब हुन्छ नि, अब तर घरमा त हुँदैन, कहिले सोधेन मलाई। अनि म तब तितो हुर्किएको क्या मेरो बाउसँग, अब सो एङ्ग्री हुन्छ नि, ए बाउले रड्डी गर्यो भनेर जस्तो लाग्थ्यो मलाई। तर पछि यो मच्युरिटीमा आउँदै गर्दा मेरो बाउ खास गरी उसको बाउको रिफ्लेक्सन हो, मेरो बाउ चाहिँ उसको बाउको प्रतिबिम्ब, किनकि उसको बाउले पनि उसलाई कहिले सोधेन त्यो क्वेसन, बुझ्नुहुँदैछ? He never ask that question, छोरा what is your dream भनेर कहिले पनि सोधेन। मलाई कहिले पनि अनुभव छैन मेरो बाउले मलाई अँगालो हालेको, कपाल खेलाएको कहिले पनि अनुभव छैन। हेर्नुहोस् है, मेरो बाउ राम्रो थियो, आँपको सिजनमा कति आँप ल्याइदिँदैन थियो, त्यो चाहिँ भयङ्कर याद छ मलाई। अहिले पनि पुरा आँप किन्छु मेरो श्रीमान, तपाईँको बाउको त्यो अझै पनि गिल्ट गएको छैन है भन्छ कि मलाई। आँप दिएपछि मलाई घरमा भक्कु आँप लगिदिनु मन लाग्छ, किन मेरो बाउले भक्कु आँप ल्याइदिनु थियो। बुझ्नुहुँदैछ नि है मैले के भन्दैछु तपाईँलाई। तर मेरो बाउले मलाई कहिले पनि personal involve, what is happening, तेरो लाइफमा के हुँदैछ, तैँले बाइबल पढ्दैछस्, how do you relate to God, प्रभुसित तेरो सम्बन्ध कस्तो छ, यो क्वेसन्सहरू कहिले गरेर, though he was a pastor and he was a high school teacher, कहिले कहिले क्वेसन गरेन। मेरो र मेरो बाउको रिलेसन चाहिँ फियरमाथि थियो, डरमाथि बेस्ड भएको थियो। बाउ यताबाट आउँदैछ भने म उताबाट जान्थेँ, बाउ यताबाट आउँदैछ भने उताबाट जान्थेँ। बाउको अगाडि म खालि त्यो दिन मात्रै पुग्छु जब मलाई पैसा चाहिएको थियो। त्यो पैसाको कन्भर्सेसन यति गाह्रो कन्भर्सेसन हुन्थ्यो। बाउ चाहिँ पलङमा बसेर त्यो के के काम गरिरहेको थियो त, पढ्ने के के काम, त्यहाँ पलङको फेदमा बसेर उभिरहेको थियो। उसले देख्थ्यो र पनि सोध्दैन थियो क्या। अब बुढोको अब साइलेन्ट ट्रिटमेन्ट भन्छ नि त्यसलाई क्या, अब हल्का दब्दी बस्दिरहेको थियो है, चुपचाप बसेर। त्यहाँदेखि एकछिनमा चाहिँ चस्मा यसो झारेर, अँ के भयो, अब त्यो के भयो, अब कसरी भन्नु अब है। त्यहाँदेखि पहिला आमालाई गएर बताएको हुनुपर्थ्यो मैले, आमा यस्तो भएको छ यस्तो। त्यहाँदेखि आमाले पनि टाइमिङ भयो, 10 मिनट भयो छोराले कोल्ड ट्रिटमेन्ट पाएको भने चाहिँ, ए के गरेको यहाँनिर, ए एकछिन पापासित के भयो, ए होइन यसलाई कुनै के 10 रुपियाँ चाहिएको छ अरे। अब 10 रुपियाँको लागि, 10 रुपियाँको लागि है, अब त्यो त महँगै हो 10 रुपियाँ, तर त्यो 10 रुपियाँको लागि यति साह्रो स्ट्रगल गर्नु पर्थ्यो क्या। तर मैले पछि थाहा पाएँ सायद मेरो बाउलाई त्योभन्दा अझै बेसी स्ट्रगल गर्नु पर्थ्यो उसको बाउसँग। Now question is this, के हामी यो कुरालाई यतिकै जानु दिने? यसलाई अङ्ग्रेजीमा भन्छ you have to draw a line on the sand. तपाईँले कहीँ न कहीँ आएर धर्का कोर्नुपर्छ अनि भन्नुपर्छ अहिलेसम्म जे भयो भयो, अबदेखि यस्तो हुँदैन। अनि यो कुरा जबसम्म हाम्रो दिमागमा सिफ्ट हुँदैन, हाम्रो चर्च, हाम्रो फ्यामिली चेन्ज हुँदैन, हाम्रो फ्यामिली फेरि त्यो क्राइसिसमै जान्छ। म पनि भत्केको बाउ, मेरो छोरा पनि भत्केको बाउ हुन्छ, मेरो नाति पनि भत्केको बाउ नै हुन्छ। तर हामीले प्रभुलाई गएर भन्नु पऱ्यो, प्रभु म चाहिँ मेरो पुस्तादेखि यो कुरा चेन्ज गर्न चाहन्छु। त्यो चाहिँ पावरफुल कुरा हो। हेर्नुहोस् है, रुनु कराउने एउटा चिज हो, तर जब तपाईँले आफ्नो घरको नियमलाई र घरको सिद्धान्तलाई बदलाउनुहुन्छ नि, तब त्यो चर्चहरू आफै बलियो हुन थाल्छ। हेर्नुहोस्, किनकि हरेक बाउ र आमाले आफ्नो छोराछोरीलाई हुर्काउने र डिसाइपल गर्ने जिम्मा लिएपछि पास्टर बाबुको काम सजिलो हुन्छ। हामी क्राइसिसदेखि बेला बेला तपाईँलाई थाहा छ पास्टर बाबुको काम त के हो भन्नुहोस् त, पास्टर बाबुको काम त मोनिटर र पुलिस मात्रै हो। बुढाबुढीको बिचमा झगडा फुर्ती कहिलेसम्म पास्टर बाबुले क्राइसिस सल्भ गर्ने होइन? सोच्नुहोस्, गम्भीर कुरा हो यो। जब फ्यामिलीहरू स्टेबल हुन थाल्छ नि, पास्टर बाबुले त्यहाँदेखि भिजन, एउटा पास्टरले अस्ति मलाई भनेर, पास्टर भाइ मेरो त चर्चमा दर्शनै छैन भनेर। मैले किन भने, आमा समस्या मिलाउँदा नै खतम हुन्छ, अन्त कहाँबाट दर्शन लाउनु भनेर भन्दै थियो। This is the situation. Job family चर्चको परिवार स्ट्रङ हुन थाल्छ, पास्टर बाबुले लामो डिस्टेन्सको दर्शन देख्न थाल्छ। प्रिय, स्टेबल फ्यामिलीले चर्चको भिजनलाई सपोर्ट गर्नु थाल्छ। तर आफ्नो परिवारभित्र नै क्राइसिस छ भने कहिले पनि जाँदैन। सो फर्स्ट कुरा तपाईँले के गर्नुपर्छ हामी बाउ आमाले भन्दाखेरि चाहिँ लाइफस्टाइल चेन्ज। हामीले के विश्वास गर्नु पर्यो भन्दाखेरि चाहिँ जेनेरेसनल थिङ्क गर्नु थाल्नु पर्यो। यो जेनेरेसनल थिङ्किङ भन्ने चाहिँ इम्पोर्टेन्ट कुरा हो। बाइबलमा नि यस्तो यस्तो प्रमिसेसहरू छ जो तपाईँको जेनेरेसनमा पुरा हुँदैन। हाम्रो प्रब्लम चाहिँ के रहेछ भने मसँग बोलेको कुरा ममै पुरा भएन भनेदेखि हामी ठुस्किन्छौँ। तर प्रभुले कतिवटा कुरा चाहिँ नि तपाईँको पुस्ताको लागि बोलेको हुँदो रहेछ। राम्रो बुझ्नुहोस् है यो कुरा, तपाईँको पुस्ताको लागि। म कारगेको सन्तान हो। अघि म बिहान आउने बित्तिकै पास्टर आमाले मलाई भन्नुहुँदै थियो, नानी तपाईँलाई देखेर खुसी लाग्यो, तपाईँले बाउको सेवाकालाई लानु हुँदैछ। त्यो जेनेरेसन क्राइसिस बेला बेला मैले जो आशिष पाउँछु नि, मलाई यस्तो लाग्छ कि I don't deserve it जस्तो लाग्छ त्यो आशिषहरू। तर मलाई लाग्छ त्यो आशिष चाहिँ मैले कमाएको आशिष होइन, मेरो बराजु पनि पास्टर हुनुहुन्थ्यो, मेरो बाजे पनि पास्टर हुनुहुन्थ्यो, मेरो बाउ पनि पास्टर थियो, अनि अहिले म सेवा गर्दैछु। यो फोर्थ जेनेरेसन, 4 पुस्ताको आशिष आउँदै जाँदाखेरि चाहिँ कुराहरू राम्रो हुँदैछ। मसँग मेरो टिममा एकजना भाइ काम गर्नुहुन्छ, डरलाग्दो रक्सी खाने भाइ हो। अनि उसलाई मैले लिएर भन्थेँ क्या, सम्झाउँथेँ। अनि उसलाई त्यो आशिष र श्रापको बिचमा नि त्यो पेन्डुलम घडी देख्नु भएको छ है, आशिषको बेलामा हुँदा मजा आउने क्या, त्यो आशिष फेरि श्रापमा जाइहाल्ने, फेरि आशिष श्राप, आशिष श्राप। अब उसको लाइफमा यति साह्रो क्राइसिस हुनु पऱ्यो भने भाइ प्लिज तेरो लाइफमा प्रभुले स्पेसल काम गर्दैछ, त्यो फर्स्ट जेनेरेसन हो, त्यो बलियो हो त तेरो दोस्रो पुस्ता अर्को नयाँ भइहाल्छ। उसलाई म बार बार भन्थेँ, तर उसलाई त्यो चिज बुझ्नु यति गाह्रो हुने क्या। बुझ्नुहुन्छ, मैले अघि भन्दैछु नि, राम्रो बनाउँछ। मेरो छिमेकी माथिपट्टि थियो, मजाको परिवार, आइतबारको दिन चाहिँ सुँगुरको मासु ल्याउँथ्यो क्या उनीहरूले नि। अन्त आइतबारको दिन चाहिँ उनीहरूको चुल्हा चाहिँ गोदानको चुल्हा थियो, बिचमा चुल्हा, वरिपरि छोराछोरी बस्ने गरी। आमाले चाहिँ सुँगुरको मासु र साग पकाएर एकदम नानीहरू पनि अब बसिरहेको, कहिले पाक्छ र खाने अब है, रमाइलो नि अब सिन। अन्त बुढोले पनि तान्दै गरेको हुने, यता बुढीले पनि तान्दै गरेको हुने, कसो कसो के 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 हुने कि दुईजनाको कुरा नमिले, नमिलेपछि एउटाले चिम्टा हान्ने, अर्कोले के दाबिलो हान्ने, बुढा भन्ने। त्यो बुढीलाई सबसे रिस पक्र्ने ठाउँ चाहिँ नि त्यो उम्लिँदै गरेको मासु चाहिँ नि त्यो आगोमा झ्वापमा हालिदिन्थ्यो क्या उसको। बुझ्नुहुँदैछ? सो यो चाहिँ कर्स हो, बुझ्नुहुँदैछ? यो चाहिँ यो जोक होइन है, this is very powerful thing है। यो चिजहरू चाहिँ सर्दै सर्दै आउँछ। सो यो घरमा क्रिस्चियन भइसकेपछि तपाईँ क्रिस्चियन बाउको सबसे ठुलो भूमिका चाहिँ के भनेदेखि नि, म चाहिँ भन्छु क्रिस्चियन बाउहरूको सबसे ठुलो काम चाहिँ you're a gate keeper है। तपाईँ दैलोलाई, तपाईँको घरको गेटलाई हेर्ने मान्छे हो। म चाहिँ भन्छु तपाईँ बाउ हो भनेदेखि राति तपाईँको फ्यामिलीको सुरक्षाको लागि तपाईँ उठेर तपाईँको मूल ढोका एकपल्ट चेक गर्नु जरुरी हो। यदि तपाईँले मूल ढोका बन्द नगरी सुत्नु भएको छ भने तपाईँको घरमा राति चोर आएर तपाईँको नानीलाई, तपाईँको श्रीमतीलाई मार्न पनि सक्छ। त्यस्तै प्रकारले तपाईँको घरमा आत्मिक कुरा के आउँछ, तपाईँको घरबाट के बाहिर जान्छ भन्ने डिसाइड चाहिँ तपाईँले गर्नुहुन्छ। हेर्नुहोस्, सो तपाईँको घरको आशिषको वातावरण बनाउनु नबनाउनु चाहिँ कसको हातमा छ? तपाईँको हातमा छ। हेर्नुहोस् है। सो त्यसले गर्दाखेरि फर्स्ट हिलिङ चाहिँ के भनेदेखिलाई जेनेरेसनल थिङ्किङ। तपाईँ प्रभुमा आउने बित्तिकै के सोच्नु पर्यो? प्रभुको आशिष र प्रतिज्ञा छँदैछ, त्यो आशिष र प्रतिज्ञा तपाईँकै पुस्तामा पुरा भएन भने पनि तपाईँको छोरामा आउँछ, तपाईँको छोरामा पुरा भएन भने प्रभुले त्यो आशिषको प्रतिज्ञा कसकोमा पुरा गर्छ? तपाईँको नाति। तर त्यति लामो सोच्ने चाहिँ आउनु पर्यो। दुई दिनको जिन्दगी होइन, अब गीतहरू गाउन छोड्दै दुई दिन जीवन भन्ने होइन, त्यो छोडिदिनु। अब हामीले अनन्त जीवनको गीत गाउनुपर्छ। Because त्यो लाइफस्टाइल चेन्ज भएन भनेदेखिलाई तपाईँ दुई दिनको लागि मात्रै सोचिराखेको हुन्छ। This is fundamental. तपाईँलाई थाहा छ, म त नि 80-90 वर्ष पुगेको बेला बेला सोध्छु, कसैले सोधेर पग्ला भन्छ होला मलाई, तर मैले प्रभुलाई भन्छु, प्रभु म चाहिँ त्यो 70 वर्षको बुढो हुन्छ नि, ब्ल्याङ्केटबाट बिहान घाम तापेर, I don't want to live like that, म चाहिँ त्यस्तो जिउन चाहदिनँ भनेर म प्रभुलाई भनिरहेको छु। 70 वर्षको उमेर हुँदा मेरो वरिपरि थुप्रो जवान केटाकेटीहरू होस्, उनीहरूले मलाई क्वेसन गर्दै गरेको होस्, तपाईँले कसरी लाइफ जिउनु भयो, कसरी मिनिस्ट्री गर्नुभयो, I want to do something. अनि म त्यो मेरो लाइफ चाहिँ मेरो नाति पनातिलाई छुन चाहन्छु भन्ने कुरा म सोध्छु। हामी दुईजना श्रीमान श्रीमतीले हामी दुईजना नानीको लागि एभ्री डे उनीहरूको जीवनको साथीको लागि हामी प्रार्थना गर्छौँ, एभ्री डे प्रार्थना गर्छौँ। किनभने इम्पोर्टेन्ट कुरा हो, गलत बुढी पाउनुभयो भाइहरू जिन्दगी बर्बाद, बहिनीहरू गलत बुढा पाउनुभयो जिन्दगी बर्बाद। तपाईँको हस्बेन्डले तपाईँको एसयुभी नै टाइप गरेर भने तपाईँलाई यस्तो दिँदैछ भने के गर्नु त्यस्तो घरमा बसेर? प्रभुलाई अनर गर्ने हस्बेन्ड पाउनु चाहिँ तपाईँको लागि सबसे ठुलो ब्लेसिङ हो। हेर्नुहोस्, सो यो सिरियस कुरा हो। हेर्नुहोस्, क्रिस्चियन फ्यामिली भनेको कुरा गम्भीर कुरा हो यो। पहिला चाहिँ हामीलाई के हुन्थ्यो, जवानहरूले जुङ्गा, ए जुङ्गा आएछ बिहा गर, अब त्यस्तो जमाना गयो, जुङ्गा हेरेर कहाँ बिहा गर्छ? अनि भाइहरू याद गरिराख्नुहोस् है, छोरीहरू पुरा पढ्नुमा ज्ञानी छ है। म थुप्रो जवान छोरीहरू भेट्छु, एमफिल गरेको, पिएचडी गरेको छोरीहरू भेट्छु, अनि म चाहिँ कहिले बिहा गर्ने? दादा हेर्नुहोस् त चर्चमा कसले कसले बिहा गर्छ, कोही त छैन, हाम्रो भाइहरू खालि तल तल जाँदैछ भिडियो गेम बेसी खेलेर। त्यो चाहिँ गम्भीर कुरा छ है। बहिनीहरू एजुकेटेड छ, हाइली एजुकेटेड छ, भाइहरू हामी क्याचअप गर्ने बेला आएको छ। हामी जवान छोराहरू बुढीको कमाइ खाने। अस्ति एउटा भाइले त भन्दै थियो, मैले त दामी फसाइदिँदा छु, के गरिस् भनेको त दामी काम गर्छ, एक घुसी कस्तो खालको मान्छे, कस्तो खालको मान्छे त्यस्तो? यदि तपाईँ इसाई पुरुष हुनुहुन्छ भनेदेखिलाई तपाईँको जिम्मा तपाईँको श्रीमतीलाई, तपाईँको छोराछोरीलाई तपाईँले जुगाड गर्ने। तपाईँको श्रीमतीले भन्छ म पनि तपाईँलाई सघाउँछु भने त्यो आशिषको कुरा हो। तर बुढीको कमाइ खानुलाई मैले त फसाएँ भन्ने त्यो त एकदम तपाईँले प्रभुको कुरा बुझेको छैन है। यस्तो फसाउनेपट्टि जानुभयो भनेदेखि चाहिँ हेर्नुहोस्।
यो गम्भीर कुरा हो। सो जेनेरेसनल थिङ्किङ तपाईँको फ्यामिलीमा आउनु एकदमै जरुरी कुरा हो। यहाँनिर हामी के देख्दैछौँ भनेदेखिलाई मलाकी 4:6 भन्दैछ, त्यो अन्तिम दिनमा बाउहरूको हृदय छोराछोरीमाथि, छोराछोरीको हृदय बाउहरूमाथि फर्काउँछु। यदि यसो भएन भनेदेखिलाई त्यो सारा भूमिमा म श्राप ल्याउँछु भनेर प्रभुले भन्नुभएको छ। आज हाम्रो परिवार फुटाउने कुरा चाहिँ यो पुस्ताको कुरा नमिलेर बाउ बाउ बिच्किरहेछ, छोरा छोरा बिच्किरहेछ। तर बाउ प्रभुले भन्नुहुन्छ, म हृदय फर्काउन चाहन्छु। अनि म बाउहरू भन्छु, तपाईँको छोराहरू तपाईँसित बोल्दैन, छोरीहरू तपाईँसित बोल्दैन भनेदेखिलाई हामी बाउहरूले भन्ने सबसे पावरफुल वर्ड चाहिँ यो हो, I am sorry. हाम्रो नेपालीहरूको चाहिँ इगो फेरि कहाँबाट आएको इगो, भालु र पालाको सुन्नुभएको छ? हामी नेपाली चाहिँ गोजी र इगोले गएको अरे क्या, जिगो र इगो, बेसी पैसा हाल्ने अनि यहाँबाट इगो गएको। यो इगो खतरा चिज हो। हेर्नुहोस्, तपाईँको फ्यामिली डेस्ट्रोय हुँदैछ भनेदेखिलाई तपाईँलाई सरी भन्दा केही पनि हुँदैन। I am sorry, मैले जानिनँ तिमीलाई हुर्काउनु, मैले तिमीलाई सही प्रकारले हुर्काउन सकिनँ, मैले जानेको थिइनँ, मेरो बाउले मलाई राम्रो कुरा सिकाएन, तर आज मैले कुरा बुझ्दैछु। I am sorry, म तिम्रो लाइफमा इन्भल्भ हुन चाहन्छु। हेर्नुहोस् है, बाउहरू छोरा र छोरीको लाइफमा तपाईँ इन्भल्भ हुनुभयो भने नि, इन्भल्भ हुनु भनेको चाहिँ नि जस्ट बी इन्ट्रेस्टेड। हाम्रो नानीहरू त्यो फेजमा पुगेको थियो, वान वर्ड टिनेज पुगेपछि उनीहरू एक शब्दमा मात्रै भयो, कस्तो भयो भने राम्रै, भात खाने खान्न भनेको छौ त्यो। तर तपाईँले छोड्नु हुँदैन। हामी त उनीहरूलाई जबरजस्ती तान्यो उनीहरूकै रुममा पसेर के भयो भन न, के भएको छैन, नो I'm interested. जब तपाईँले उनीहरूलाई यो जताउनुहुन्छ कि तपाईँ साँच्चै उनीहरूको डे टु डे लाइफमा इन्ट्रेस्टेड भने they will start talking. अहिले त हाम्रो छोरीहरूले छोराले हाम्रो उनीहरूको लाइफमा सानो सानो घटनाहरूमा हामी त सेयर गर्छ। हामी उनीहरूको डल्लै साथीहरू चिन्छ, साथीहरूको नाम पनि थाहा छ मलाई। अहिले सोध्नु म नाम भटेर भनिदिन्छु तपाईँलाई, बरु बाइबलको पद थाहा छैन होला मलाई, तर मेरो छोरीको नाम थाहा छ। Because that's very important for me. मेरो छोरी कोसित साथी हुँदैछ मेरो लागि एकदमै जरुरी कुरा हो कि उसलाई कसले प्रभाव पार्दैछ म जान्न चाहन्छु। यदि यो कुरा भत्क्यो भनेदेखिलाई मेरो सबै सेवाकाई भत्क्यो। मलाई यो दिनहरूमा इम्पोर्टेन्ट, म एफसिआईको डाइरेक्टर भन्दा पनि इम्पोर्टेन्ट कुरा म साराको हस्बेन्ड, जेरुसा र जेरीको बाउ चाहिँ मेरो लागि सबसे इम्पोर्टेन्ट कुरा। यदि मेरो नानीको अगाडि मेरो मिनिस्ट्रीको इज्जत हुँदैन भनेदेखि तपाईँको अगाडि पनि केही इज्जत हुँदैन। हेर्नुहोस्, it's a very important thing. त्यसले गर्दा क्रिस्चियन फ्यामिली जरुरी कुरा हो। सो तपाईँको हृदयलाई चेन्ज गर्नुहोस् तपाईँको नानीको लागि। तपाईँको नानीलाई नपर्ने हाम्रो उहिलेको स्टाइल चाहिँ के थियो, तँ झुक्नुपर्ने कि म झुक्नुपर्ने? तर बाइबलले चाहिँ हेर्नुहोस्, परमेश्वर हामीसित झुक्नु भयो नि त भनेर प्रभु एडजस्ट गर्नु, प्रभुले स्वर्ग छोड्नु भने भन्नुभयो, I want help you. So हाम्रो पनि नानीहरूको त्यो एटिट्युड चाहिँ त्यस्तो हुनु पऱ्यो, तिमी मसँग बटारिँदैछौ तर म तिमीलाई पर्स्यु गर्छु, म तिमीलाई खेद्न चाहन्छु किनकि म तिमीलाई माया गर्छु। यदि हामीले यो एटिट्युड चेन्ज गऱ्यो भने हाम्रो नानीहरू सही दिशामा जान सक्छ। Number 2, multi generation church strategy. हेर्नुहोस् है, चर्च चाहिँ परिवार हो। के अरे परिवार नि। म कतिवटा चर्चमा जान्छु, बुढो मान्छेहरू हुन्छ, बुढो मान्छेले के भन्छ भन्नुहोस् त, यो झाङझाङ झिङझिङ गीतहरू नगा, उहिलेको भजन गा, त्यहाँ प्रभुको उपस्थिति छ। हो, त्यो तपाईँलाई मनपर्ने गीत हो नि त नि। तर यो चर्च मर्नु हुँदैन भनेदेखिलाई यो चर्चको जवानहरूलाई मनपर्ने गीत पनि गाउनु पर्यो। मेरो एकजना 75 वर्षका साथी छ, उसले भन्छ म युथहरूको कन्सर्टमा जान्छु बेला बेला, त्यो स्पिकर बजेकोले मेरो छाती दुख्छ, तर पनि म त्यहाँ हुन चाहन्छु किनकि म त्यो केटाकेटीलाई भन्न चाहन्छु म तिमीहरूको कुरामाथि विश्वास गर्न चाहन्छु। हेर्नुहोस्, हामी बाउहरू भएर मेरो कुरा बनाउनु हुँदैन चर्चमा, चर्चमा हाम्रो कुरा बनाउनुपर्छ। नानीहरूले बुझ्नुपर्छ यो चर्च तपाईँको मात्रै होइन, बाजेहरूको पनि हो। बेला बेला गएर बाजे आज तपाईँको गीत गाइदिउँ भनेर अल्छी लाग्यो गाइदिनुहोस् न, गर्दै गाइदिनुहोस् न, बाजे खुसी हुन्छ नि। अन्त बाजेले पनि कोसिस गरिदिनु, गरिदिनुहोस् न, तपाईँको नानीको खातिर गरिदिनुहोस् न, के पनि हुँदैन, के पनि हुँदैन नि। नानीले भन्छ अरे बाजे पनि इन्ट्रेस्टेड छ मेरो लाइफमा। तपाईँलाई थाहा छ यङ पिपलहरू चर्च किन छोड्छ भन्नुहोस् त, जब एडल्टहरू उनीहरूको जीवनमा सम्मिलित हुँदैन। जब यङ थुप्रो चर्चमा जान्छ, म सोध्छु, म र मेरो वाइफले जेनेरेसनल टिचिङ गर्छौँ। अस्ति मेरो वाइफले एउटा चर्चको वुमेन्स विङलाई सोध्दै थियो, तपाईँहरू तपाईँको नानीहरूसँग छोरीहरूसँग बात मार्नु कहाँ भ्याउँदै भ्याउँदैन, मिटिङको मिटिङ। अब त्यो मिटिङको मिटिङले तपाईँको छोराछोरी लथालिङ्गै भन्छ, के गर्ने? हेर्नुहोस् है, this is practical कुरा गर्दैछु। सेवकाईको आडमा तपाईँको नानीहरूसँग बात मार्ने कुरा अभोइड नगर्नुहोस्। तपाईँको मिटिङ छोडिदिनुहोस् बरु, तर तपाईँको नानीहरूसँग बात मार्नुहोस्।
किनकि त्यो बातचितले तपाईँको नानीको लाइफमा तपाईँले फरक पाउनुहुन्छ। सो तिनवटा जेनेरेसन मिलिकन हामीले चर्च बनाउनुपर्छ। हाम्रो म्युजिक स्टाइलमा तिनवटा पुस्तालाई हुने वर्सिप लिडरहरू केयरफुल हुनुहोस्, एउटा हिम गाइदिनुहोस्, बाजेहरू खुसी होस्, अरे हामीले जानेको गीत गाए। अस्ति मेरो साथी हामी अरुणाचल प्रदेशको गएको थियौँ, त्यो एउटा सहरमा, हामीले नाम बिर्सेँ, नागलगुरी, अनि त्यहाँनिर पुरानो गीतहरू गाए। यस्तो हेऱ्यो मेरो 75 वर्ष साथी पुरा गाउँदैछ, यो त पुरानो गीत हो, मेरो टाइमको गीत हो भन्दै थियो। समटाइम्स हामीलाई बुढो बाजेहरूको गीत गाइदिनु पनि एकदम जरुरी हो। बिचको आमाहरूको गीत गाइदिनु, बाउहरूको गीत पनि गाउनु, अनि त्यहाँदेखि तपाईँलाई मन परेको गीत पनि गाउनु। हे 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 अब गर्नुहोस् न, राम्रो छ, हामीलाई नजाने पनि अब उहिले चाहिँ हामी हे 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 भन्ने हलेलुया भन्थ्यो, तपाईँहरूले चाहिँ हे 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 भन्नुहुन्छ, ठिकै छ, केही छैन, तर हाम्रो हलेलुया पनि गाइदिनुहोस्। किनकि चर्च चाहिँ एउटा पुस्ताको होइन, चर्च चाहिँ तिनवटा पुस्ताको। अनि जब त्यो परिवार मिलेर काम गर्नुहुन्छ चर्चमा तपाईँले के देख्नुहुन्छ? आशिष। लास्ट कुरा, मेन्टरिङ the next generation. त्यो लामो टिचिङ थियो तर मसँग टाइम छैन। के भनेदेखिलाई म बाउहरू आमाहरू देख्दैछु, तपाईँलाई के भन्छ, तितसको किताबमा लेखेको छ, बाउहरू जवान छोराहरूलाई आत्मसंयमी हुनु सिकाउनुहोस्, सेक्सुअल कुराहरू सिकाउनुहोस् तपाईँको छोराहरूलाई। अहिलेको केटाहरू उनीहरूले दिनरात पोर्नोग्राफी हेरेर केटीहरूलाई त उनीहरूले अर्कै चिज सम्झिन्छ। हेर्नुहोस्, सिकाउनुहोस् उनीहरूलाई, माइन्ड कन्ट्रोल गर्नु सिकाउनुहोस्, प्रभुको अधीनमा उनीहरूको दिमागलाई राख्नु सिकाउनुहोस्। उनीहरूलाई सिकाएन भनेदेखि हुँदैन। आमालाई पनि भनेको छ, वृद्ध स्त्रीहरू जवान छोरीहरूलाई आफ्नो घर परिवार कसरी बसाउनु सिकाउनुहोस्, इन्ट्रेस्टेड हुनुहोस्। तर हाम्रो नेपाली दस्तुरले के छ भनेदेखि हामी बेसी कट हान्छौँ क्या मान्छेलाई, ऐ आइज, अहिलेकोहरू यता आइज। That's not the thing. तपाईँको नानीलाई तपाईँले कसरी त्यसरी सिकाउनुहुन्न? Be really interested. उसको जीवनमा तपाईँ साँच्चै नै इच्छा राखिदिनुहोस् न, अनि भन्नुहोस् I want to help you, म तिमीसित बात मार्न चाहन्छु भनेर। अनि म भन्छु तपाईँले एउटा जवान केटालाई, एउटा जवान केटीलाई, आमाहरूले केटीहरूलाई, बाउले केटाहरूलाई लिएर 6 महिना हिँड्नुभयो या उनीहरूलाई भन्नुभयो महिनामा तिमीसित एकचोटि म बात मार्न चाहन्छु है, तपाईँले के जान्नुहुन्छ, डोको बुन्नु जान्नुहुन्छ, डोको बुन्नु सिकाउनुहोस्, आइज यसरी बुन्नुपर्छ। या तपाईँ केही काम बिजुली बनाउनु जान्नुहुन्छ, बिजुली बनाउनु सिकाउनुहोस् उसलाई, केही कुरामा इन्भल्भ हुनुहोस् अनि बात मार्दै गर्दा प्रभुको कुराहरू उनीहरूलाई सेयर गर्नुहोस्। जवान केटाकेटीहरूलाई मनपर्छ यस्तो कुराहरू। अनि यही कुराहरू गरेर मात्र हाम्रो चर्चमा नेक्स्ट जेनेरेसन कन्टिन्यू हुन्छ, नत्र भने उनीहरू भन्छ आ म त जान्न चर्च, चर्चमा मलाई कसैले चिन्दैन पनि, कसैले हाम्रो कुरा बुझ्दैन पनि। यो चाहिँ आजको चर्चको सबसे ठुलो प्रब्लम भएको छ। यही कारण म एन्करेज गर्न चाहन्छु, तपाईँले डिसाइपलसिप गर्नु हो भनेदेखि तपाईँ फुटबल जान्नुहुँदैछ भने चालसामा मेरो दिदी भेनाले एउटा आदिवासीहरूको बिचमा मिनिस्ट्री थाल्नु भएको छ। त्यो गाउँमा काम गर्नु एकदम गाह्रो भयो उनीहरूलाई। एउटा क्रिस्चियन परिवार वरिपरि आदिवासी गाउँ, उनीहरूले प्रभुको कुरा सुन्न नचाहने। भेना राम्रो फुटबलर हुनुहुन्थ्यो, अनि भेनाले दुई तिनवटा फुटबल किनेर त्यहाँको साना केटाकेटीलाई बोलाएर फुटबल खेल्न लगाउनु भयो। अहिले तपाईँलाई थाहा छ कि छैन, त्यहाँ त्यो गाउँमा उनीहरूले 4-5वटा च्याम्पियनसिप जितिसकेको छ। त्यो एन्टायर गाउँलाई भेनाले फुटबल क्लब बनाएर ए लेभलसम्म फुटबल खेल्न लाउनु भएको छ। अनि उनीहरूले के भन्छ, हाम्रो भेनाले हामीलाई सिकाएको भेनाको बाटोमा हामी हिँड्छौँ। अब त्यहाँ चर्च सुरु हुनु आँटेको छ। डिसाइपलसिप हो, बी इन्ट्रेस्टेड। तपाईँ जे जान्नुहुन्छ प्रभुलाई सोध्नुहोस्। तपाईँले भन्नुहुन्छ मिनिस्ट्री कसै गर्नु, यो पुलपिटबाट मात्रै सेवकाई हुँदैन। हेर्नुहोस् है, यो गलत कुरा हो। यो पुलपिटबाट मात्रै सेवकाई हुँदैन। तपाईँ कसैको जीवनमा तपाईँ खाना राम्रो पकाउन जान्नुहुन्छ, खाना पकाउन सिकाउनुहोस्। जे जे कौशल छ, नेक्स्ट जेनेरेसन दुईजना तिनजनालाई लिएर तपाईँले हेल्प गर्नुभयो अनि तपाईँले सिकेको विश्वास सिकाउनु भयो भने त्यो नानीहरूको जीवनमा ठुलो परिवर्तन हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। यति बेला म बिन्ती गर्न चाहन्छु, तपाईँ जतिजना बाउ र आमा हुनुहुन्छ यहाँनिर, म एउटा प्रार्थना गर्न लाउँछु तपाईँको लागि। तपाईँ जति बाउ र आमा हुनुहुन्छ तपाईँ सबैजना अगाडि आइदिनुहोस्। अनि तपाईँ जतिजना छोराछोरी हुनुहुन्छ, तपाईँ जतिजना बाउ आमा तपाईँको नानी छ, चाहे त्यो नानी 1 सालको होस्, 1 महिनाको होस् या 20 वर्ष, 30 वर्ष, 40 वर्षको नानी होस्, डजन्ट म्याटर। हामी छिट्टो गर्नेछौँ यो काम, हामीसित टाइम छैन। तपाईँहरू बाउहरू हुनुहुन्छ जति पनि, स्पिरिचुअल बाउको कुरा होइन, तपाईँहरू बायोलोजिकल बाउ आमा जति पनि हुनुहुन्छ, तपाईँहरू एकछिन अगाडि आइदिनुहोस्, उता फर्किदिनुहोस्, उतापट्टि आमाहरू बाउहरू। प्रार्थना हामी सबै ज्यादा लिँदैनौँ, जान्छ यति बेला नानीहरू यति बेला पनि हाम्रो हृदय हाम्रो हातहरू परमेश्वरतर्फ उठाउने प्रभुलाई यही भन्न, प्रभु हामीले आज बुझ्यौँ हाम्रो जीवनमा भएको ब्लेसिङ चाहिँ त्यो जेनेरेसनल ब्लेसिङ रहेछ। म मात्रै होइन, तर मेरो सन्तानलाई, मेरो परिवारलाई तपाईँले छान्नु भएको कुरा रहेछ। अनि म मेरो परिवारभित्रको आशिषभित्र बस्नु, त्यो आशिषभित्र हुर्किनु मेरो लागि जरुरी रहेछ।
तपाईँहरूको भित्र पनि विद्रोह आउँदैछ तपाईँको आमा बाउको प्रति, त्यो चाहिँ गलत कुरा हो, त्यो परमेश्वरको कुरा होइन। आफूलाई नम्र बनाउनुहोस् अनि आफ्नो आमा बाउको आशिषभित्र बस्नुहोस्। त्यसले चाहिँ तपाईँको जीवनमा धेरै ठुलो फरक लिएर आउँछ। 10 आज्ञाको चौथो आज्ञाले चाहिँ आशिषसित जोडेको यो हो, जसले परमेश्वर बाउ आमाको आज्ञा पालन गर्छ त्यसलाई प्रभुले दीर्घ आयु दिन्छु भनेर भन्नुभएको छ। Very important. Family तोडिनु हुँदैन। परिवारहरू बलियो भएपछि मण्डली बलियो हुन्छ, मण्डली बलियो हुन्छ, समाज बलियो हुन्छ, समाज बलियो भएपछि हाम्रो देश बलियो हुन्छ, प्रभुको राज्य आउँछ। सो हामी ठुलो कुराभित्र छौँ।